नमस्कार, म सुस्मिता नेउपाने। यो हो नेपाल दृष्टान्त। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। कोभिड-19 को संक्रमण मंगलबार एकै दिन 90 जनामा देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले एकै दिन 15 जिल्लामा 90 जनामा पुगेसँगै संक्रमितको संख्या 772 पुगेको बताएका छन्। यो अहिलेसम्मकै सबैभन्दा ठूलो संख्या रहेको छ। सोमबार मात्र 79 जनामा संक्रमण देखिएको थियो। उनले महोत्तरीमा 2, जुम्लामा 2, बारामा 3, रौतहटमा 22, सिराहामा 5, धनुषामा 1, बाँकेमा 8, रूपन्देहीमा 1, अर्घखाँचीमा 2, गुल्मीमा 2, कैलाली र अछाममा 1 1, स्याङ्जामा 2, सुर्खेतमा 12 र कपिलवस्तुमा 26 जनामा देखिएको बताएका छन्। यसै गरी 155 जना डिस्चार्ज भएका छन्। तीमध्ये 124 जना पुरुष र 31 महिला रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निशान छापमा रहेको नेपालको नक्सा परिवर्तन गर्नको लागि हुने संविधान संशोधनमा एकजुट हुन सबै दलसँग आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीले यस्तो बताउनु भएको हो। भारतले मिचेको देशको भूमि समेटेर नक्सा तयार भएको र यसलाई संवैधानिक रूपमै समेट्न संविधान संशोधन गर्न लागि भन्दै समर्थन गरेर राष्ट्रिय एकताको सन्देश दिन उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको प्रस्तावमा सबै दलका नेताहरू समर्थन जनाएका थिए, तर कंग्रेसले केन्द्रीय कार्य समिति मार्फत यसबारे आधिकारिक धारणा दिने जनाएको छ। यस्तै जनता समाजवादी पार्टीका नेताहरूले भने देशको नयाँ नक्सा सहितको निशान छाप बनाउन संविधान संशोधन गर्दा आफूहरूका माग पनि पूरा गर्न माग राखेका छन्। उनीहरूले नक्सा परिवर्तन सहित अन्य विषयमा पनि एकैपटक संविधान संशोधन गर्न माग गरेको एक नेताले जानकारी दिएका छन्। सर्वोच्च अदालतले विपन्न तथा जोखिममा रहेका नागरिकका लागि शुल्क लिएर निजी स्वास्थ्य संस्थाबाट कोरोना परीक्षण गर्न दिने स्वास्थ्य मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको छ। अधिवक्ताहरू सन्तोष भण्डारी, सुजन नेपाल लगायतले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश तेज बहादुर केसीको इजलासले कम आम्दानी भएका, विदेशबाट लुकीछिपी नेपाल आउन लागेका अनि समूहमा प्रवेश गरी जोखिममा परेका र तेस्रो मुलुकबाट नेपाल फर्कन चाहेका विपन्नका लागि शुल्क तिरेर कोरोना ऱ्यापिड टेस्ट नगर्न आदेश दिएको हो। सर्वोच्चको यस्तो आदेशपछि विपन्न र जोखिममा परेका बाहेक अरूले शुल्क तिरेर निजी स्वास्थ्य संस्थानबाट ऱ्यापिड टेस्ट गर्न पाउने भएका छन्। तर सरकारले यो योजनाको नागरिक स्तरबाट भने विरोध भइरहेको छ। शिवपुरी स्थित सैनिक कमाण्ड तथा स्टाफ कलेजमा मंगलबारबाट तालिम सुरु भएको छ। नेपाली सेनाका तर्फबाट 60 अधिकृत, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका तर्फबाट एक एक गरी 3 अधिकृत सहभागी रहेका छन्। त्यस्तै श्रीलङ्का, बेलायत र संयुक्त राज्य अमेरिकाका एक एक गरी 3 विदेशी शिक्षार्थी सहित 66 जना अधिकृत सहभागी रहेको नेपाली सेनाले जनाएको छ। सैनिक कमाण्ड तथा स्टाफ तालिम मध्यम तहका अधिकृतहरूको स्टाफ तथा नेतृत्व क्षमता विकास गर्न सञ्चालन गरिने महत्त्वपूर्ण तालिम भएको नेपाली सेनाले बताएको छ। हालसम्म नेपाली सेनाबाट 914, विभिन्न मित्र राष्ट्रहरूका 83, नेपाल प्रहरीबाट 11, सशस्त्र प्रहरी बलबाट 24, राष्ट्रिय अनुसन्धान विभागबाट 14 र रक्षा मन्त्रालयबाट एक गरी जम्मा 1047 जना शिक्षार्थी अधिकृतहरूले सो तालिम लिइसकेको सेनाले जानकारी दिएको छ। नेपालीको वार्षिक प्रति व्यक्ति आय औसत 1085 अमेरिकी डलर करिब 1,31,000 रुपैयाँ पुगेको छ। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2076-77 अनुसार चालु आर्थिक वर्ष 2076-77 मा नेपाली नागरिकको प्रति व्यक्ति आय यस्तो आँकडामा पुगेको हो। गत आर्थिक वर्ष 2075-76 मा प्रति व्यक्ति आय 1047 डलर रहेको थियो। करिब एक वर्षमा नेपालीको प्रति व्यक्ति आय 4500 रुपैयाँले बढेको छ। यो वर्ष प्रति व्यक्ति आय 7.5% बढेको छ। यस वर्ष 2.3% आर्थिक वृद्धि खुम्चिँदा प्रति व्यक्ति आयमा समेत यसको प्रभाव देखिएको छ। नेपालले विगत 3 वर्षदेखि 6% भन्दा बढीको आर्थिक वृद्धि दर हात पारिरहेको थियो। कोरोना भाइरसको संक्रमण र त्यसबाट बच्न लिएको लकडाउन नीतिले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% मात्र सीमित रहने भएको छ। फागुनपछि अर्थतन्त्रमा कोरोनाको प्रभाव देखिन थालेको थियो, जसले आर्थिक वृद्धि दरमा नराम्रो धक्का पुग्ने सरकारी तथ्याङ्कले देखाएको छ। एसियाली विकास बैंक एडिबीले कोरोना भाइरससँग लड्न नेपाल सरकारलाई 25 करोड अमेरिकी डलर करिब 30 अर्ब रुपैयाँ ऋण सहायता उपलब्ध गराउने भएको छ। एसियाली विकास बैंकले मंगलबार उक्त ऋण सहायता स्वीकृत गरेको हो। सार्वजनिक स्वास्थ्य सेवाको सुदृढीकरण तथा कोभिड-19 का कारण आर्थिक तथा सामाजिक रूपमा परेको क्षति न्यूनीकरणमा यो रकम खर्च हुने एडिबीले जानकारी गराएको छ। श्रीलङ्काका क्रिकेट बोर्डले तीव्र गतिका बलर सेहान मधुशंकालाई निलम्बन गरेको छ। लागु औषधसहित पक्राउ परेपछि बोर्डले उनलाई कारबाही गरेको हो। श्रीलङ्का क्रिकेट बोर्डले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै उनीमाथि छानबिन हुँदासम्म सबै क्रिकेट गतिविधिबाट निलम्बित गरेको जनाएको छ। श्रीलङ्कामा हाल कोरोना भाइरस रोकथामको लागि लकडाउन चलिरहेको छ, तर सेहानले नियम उल्लङ्घन गर्दै कार चलाउँदै गर्दा भेटिएका थिए। उनको साथबाट 2 ग्राम हेरोइन ड्रग्स बरामद भएको थियो। छानबिनका लागि सेहान 2 हप्ता प्रहरीको हिरासतमा रहनेछन्। यो सँगै उनी केही समय प्रतिबन्धमा पर्न सक्ने खतरा बढेको छ। सेहान र उनको साथीलाई हेरोइन राखेको आरोपमा शनिबार श्रीलङ्का प्रहरीले पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। र कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै अमेरिकाद्वारा मंगलबारदेखि ब्राजिलबाट अमेरिका आउने गैर अमेरिकीलाई प्रवेशमा प्रतिबन्ध लगाएको छ। अमेरिकाले यस पहिले गरेको निर्णयमा ब्राजिलबाट अमेरिका प्रवेश बिहिबारदेखि प्रतिबन्ध लगाउने बताएको थियो। यो निर्णय अमेरिकी नागरिकका लागि भने लागू नहुने अमेरिकाले जनाएको छ। व्हाइट हाउसले स्थानीय समय अनुसार सोमबार आफ्नो पूर्व निर्णयमा परिवर्तनको घोषणा गरेको हो। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार ब्राजिल कोरोना भाइरस संक्रमणका हिसाबले अमेरिकापछि दोस्रो स्थानमा रहेको छ। व्हाइट हाउसले ब्राजिलको स्थिति ल्याटिन अमेरिकाको सबैभन्दा बढी प्रभावित देशको रूपमा आइतबार बताएको थियो। यो प्रतिबन्धको घोषणाले अमेरिकामा थप संक्रमितको संख्यालाई नियन्त्रण गर्न मद्दत गर्ने अमेरिकाको विश्वास रहेको छ। हौस् त आजका लागि हामीले तयार पारेका समाचारहरू यति नै। यस्तै समाचारका लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।